फेरि पनि यो ग्वार्को ओभरपास चाहिँ यो कोटेश्वरबाट बालकुमारीबाट सातदोबाटोतर्फ जाँदैछौँ। हेर्नु न यहाँको दृश्य कस्तो देखिन्छ। जति हेर्दा पनि जति हिँड्दा पनि दुई चार दिन केही समय चाहिँ रमाइलो लाग्दो रहेछ। हामी त्यसको अनुभव फेरि पनि लिइरहेका छौँ। निकै रमाइलो छ। हामी अस्ति चाहिँ गाडीमा थियौँ भने आज स्कुटरमै भिडियोग्राफी गरिरहेका छौँ। निकै रमाइलो रमाइलो आयो है। हुन त विदेशमा चाहिँ गगनचुम्बी महलहरू, ठुल्ठुला भवनहरू बनिसकेका छन् अनि ठुल्ठुला यो फ्लाइओभरहरू पनि उत्तिकै छन्, तर आफ्नो ठाउँ विकास नहुँदासम्म बाहिरको विकासले मात्रै मन खुसी नहुने रहेछ। त्यो चाहिँ आज यहाँ हामी हिँड्दै गर्दा जति अनुभूति हामीलाई जति राम्रो एकदमै सकारात्मक ऊर्जा दिन्छ, त्यति चाहिँ बाहिरको खुसीले दिन सकेको जस्तो लाग्दैन। निकै रमाइलो छ। सङ्गीता, तिमीलाई कस्तो लागिरहेको छ? तिमी त फर्स्ट टाइम नि? म त हिजो आजको दिनमा दुई चारपल्ट यो बाटो हिँडिराखेको हुन्छु। निकै रमाइलो लाग्छ। सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ ग्वार्कोको जाम भन्दाखेरि निकै एङ्जाइटी हुन्थ्यो। अहिले चाहिँ ग्वार्कोको यो ओभरपास, फ्लाइओभर नै भन्न आउँछ। ओभरपासबाट आउँदा यहाँ जाममा नपर्दाखेरि हामीलाई घर जान निकै सजिलो र सहज हुने, एकदमै थोरै समयमा पनि हामी यात्रा गर्न सक्ने भएका छौँ। यो चाहिँ खुसीको कुरा हो। ल, यति नै है आजलाई।